तपाईँ बिचबिचमा इन्टरभेन्सन प्लिज नगरिदिनु होला, किनभने उहाँले बोलिरहँदा तपाईँले हस्तक्षेप गर्नु भएन। उहाँले पनि त कतिपय कुरा मलाई नजचेको कुरा गर्नुभएको छ। कि त तपाईँले उहाँपट्टि आफ्नो तराजु ढल्काउनु पर्यो, होइन भने त तपाईँले तटस्थताको नीति त अपनाउनु पर्यो। यसो गरौँ, प्रश्नको खातमाथि खात भयो, अलिक ब्यालेन्स गर्नु न त।
यो विषयमा म यो एउटा विषय के हो भने,
हड्डी धुलो बनाइदिन्छौँ, मासु छुट्याइदिन्छौँ। चीन नेपालको हर मौसमको साथी हो, त्यस्तै साथी भारत पनि बनोस्, अमेरिका पनि बनोस्। महराजीलाई रङ्गीन मिजाजको बात लाग्न साथ विदिन 2 आवर्स कारवाही गरेको छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 23 जनालाई जिउँदै इँटा भट्टामा जलाएको यो युगको मिनी हिटलर, कलियुगको राक्षस जस्तो मोहम्मद अफ्ताब आलम र जग छ गगन थापाजी पनि यहाँ लाइपाते कुरा गर्ने, बेसारै कुरा गर्ने, टायर जलाउनुहोस्, बन्द गर्नुहोस्, तोडफोड गर्नुहोस्, हडताल गर्ने, कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै देश हुँदैन, भेष हुँदैन, भाषा हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन, जात
चीनको अहिले के कमजोर कडी भनेको तिब्बत हो। लाई नै महराजलाई यो रोशनी शाही काण्डमा फसाइएको भन्ने कुरा पनि अहिले के नै आइरहेछ। कि ओली सरकार अमेरिकन रणनीतिमा बाहिर निस्किनै नसक्ने गरी त्यो दलदलमा फसेको पनि देखियो। त्यसको नेता हुन अहिले चाहिँ प्रचण्ड के नै कोसिस के भनेदेखि गरिरहेका छन्।
कायर होइनौँ। परि आयो भने राष्ट्रिय स्वाभिमानको निम्ति हर हमेसा एक थोपो रगत र अलिकति प्राण रहेसम्म लड्न सक्ने गोर्खाली वीर जातिका सन्तान हामी हौँ। ढल्किएको, कोल्टिएको, दुई नाउमा खुट्टा टेकेको, जता काफल पाएको त्यतै चरी नाचेको नीति लिएको, बेसारै कुरा गरेको
पुण्यजी के भन्नुहुन्छ, आलमलाई के पक्रेको चाहिँ के भनेदेखि हाम्रै ओली सरकारले पक्रेको भन्ने यस्तो भ्रम कुरा गर्नु भएन।
नै बोर्ण सरले त्यसरी इन्टरप्रिटेसन गर्नुभयो। कति ओली सरकार र ओली लपक्कै चाइनातिर ढल्कियो, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, नेसनल सोभरेन्टी टेरिटरी उहाँले भन्नुभयो। आफ्नो विचार हो, उहाँको आफ्नो स्टडी हो, उहाँको इतिहासलाई म सम्मान गरौँ। आफ्नो श्रेय सम्पत्ति पनि राज्यलाई हस्तान्तरण गर्ने प्रधानमन्त्री राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिटपछि नेपालले 56 अर्ब रुपियाँ प्राप्त गरेको छ, त्यो पनि अनुदानमा। र झाप गर्दै दौडिने मान्छे भनेको गगन थापाजी हो र उहाँले आफ्नो एउटा भजमने मिडिया मार्फत कृष्णबहादुर महराजीले महराका केही कमजोरीहरू उधिने र महराजीलाई त्यसरी करापजाप बनाएका हुन्। जहाँ
अब के हो भने जस्तो के भनेदेखि ओली पश्चिमा लबीमा छ भन्ने कुरा के केबाट पुष्टि हुन्छ भने एक मधेस एक प्रदेश भन्ने छ नि, त्यो इन्डियाको होइन, त्यो एक मधेस एक प्रदेशको वेस्टर्नहरूको दीर्घकालीन रणनीति हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र नेकपाका युवा नेता पुण्य गौतमसँग साक्षात्कार गराउन गइरहेको छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
म बोर्ण सरबाट कुराकानी सुरु गर्न चाहन्छु। पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पछाडि अहिले नेकपामा चाहिँ तीव्र ध्रुवीकरण सुरु भएको छ र प्रचण्डका अभिव्यक्तिहरू र प्रधानमन्त्री र प्रचण्ड बीचको सम्बन्धको अहिले जुन खालको टकराव जस्तो देखिएको छ, यो वा त्यो रूपमा शक्ति केन्द्र र चाहिँ यो भ्रमणपछिकै एउटा प्रतिक्रिया हो भनेर मानिसहरूले भनिआएका छन्। तपाईँलाई के लाग्छ, यो के भइरहेको छ नेकपाभित्र?
ओली सरकार र इन्डो प्यासिफिक स्ट्राटेजीकोमा सहभागिता के नै भइसकिसकेपछि नेपालको राजनीतिमा अमेरिकनहरूको र पश्चिमाहरूको के भनेदेखि चलखेल बेसरी बढेर के नै गएको स्थिति के भनेदेखि थियो। र इन्डो प्यासिफिक स्ट्राटेजीको केन्द्रबिन्दु नेपाल हो भन्ने कुरा पनि अमेरिकाले के भने घोषणै के नै गरेको थियो। र यो त के हो त त्यो भने केन्द्रबिन्दु नेपाल किन भनेको भन्दाखेरि नेपालको भूमिलाई के भनेदेखि टेकेर चीनमाथि के भन्ने चाहिँ प्रहार गर्ने रणनीति अन्तर्गत नै यो के भने इन्डो प्यासिफिक स्ट्राटेजी के भने आएको थियो। र चीनलाई प्रहार गर्नको लागि अथवा चीनको अहिले के भने कमजोर कडी भनेको तिब्बत हो, त्यहाँमाथि प्रहार गर्नको लागि सबभन्दा के भनेदेखि उपयुक्त स्थान भनेको के हो भने नेपाल हो। नेपाल के भने अमेरिकनहरूले के भने बनायो। र यो सन्दर्भमा त्यसपछि अर्को पनि प्रकरण यसमा जोडियो भने त्यसपछि नेपाल ओली सरकारको कुरा त के रह्यो भने यहाँ व्यापक विरोध भयो।
छिमेकी राष्ट्र के भनेदेखि चीन, जसले सधैँभरि हामीलाई सङ्कटको बेलामा सहयोग गरेको छ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र ठुला ठुला के भने सङ्कटमा आउँदाखेरि चीनले सहयोग गरेको छ। यस्तो सङ्कटको के भनेदेखि मित्र राष्ट्र देशको विरुद्ध नेपाली भूमि प्रयोग हुन दिनु हुँदैन भन्ने आवाज कम्युनिस्ट आन्दोलनभित्रबाट मात्रै होइन, आम राष्ट्रिय राजनीतिबाट यो र आम जनताबाट नै आवाज आइसकेपछि ओली सरकारले के भन्यो भने होइन, हामी यसमा के भने सहभागिता भएका होइनौँ, खालि हामी के हो भने यसमा चाहिँ यो स्ट्राटेजीमै हामी सहभागी भएका होइनौँ, एउटा के भने अन्डरस्ट्यान्डिङसम्म हो भन्ने किसिमकोलाई ढाकछोप कुरा गर्नु गऱ्यौँ। तर त्यो पनि धेरै दिन रहेन। फेरि त्यसपछि के हो भने अर्को मिलियन च्यालेन्ज कर्पोरेसन, यो भने चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गर्ने अन्तर्गतको फन्ड मध्येको एउटा के भने फन्ड हो। यसमा चाहिँ पहिला के भएको थियो भने शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा सम्झौता गरेको थियो अमेरिकासँग। त्यसलाई के भने ओली सरकारले के भने निरन्तरता दिने भनेर त्यो संसदबाट जुन अनुमोदन गर्नुपर्ने थियो, अनुमोदनको लागि के भनेदेखि पेश गर्ने के भनेदेखि गर्यो। गरेपछि त्यो दोस्रो घटनाबाट के पुष्टि भयो त फेरि भने होइन है, यो के भने ओली सरकारको के भने इन्डो पेसिफिक स्ट्राटेजीसँग सहभागी भएको होइन भन्ने कुरो यो जनतालाई ढाँट्ने कुरा मात्रै हो। किनभने त्यसपछि त दोस्रो फेरि के भने त्यसैलाई कार्यान्वयन गर्ने त्यसको एउटा के भने एउटा अभिन्न उसको रूपमा रहेको त्यो ऊ छ, त्यो के भने मिलियन च्यालेन्ज कर्पोरेसनलाई पनि के भने अनुमोदन गर्न के अरे लाग्यो। त्यही अनुमोदन नगरेको के भने कारणले मा त्यो प्रस्ताव संसदमा पेश गर्दैन भनेर महरालाई हटाएको भन्ने सन्दर्भ पनि अहिले के भने चर्चाको विषय आइरहेको के भन्छ। त्यसमा नै त्यही प्रयोजनलाई नै महरालाई यो रोशनी शाही काण्डमा फसाइएको भन्ने कुरा पनि अहिले के नै आइरहेछ। भन्दाखेरि यसबाट के देखियो भने कि ओली सरकार अमेरिकन रणनीतिमा बाहिर निस्किनै नसक्ने गरी त्यो दलदलमा फसेको पनि देखियो। र त्यति बेला चाहिँ के एउटा चाहिँ थियो भने चिनिया राष्ट्रपतिको नेपाल भ्रमण 23 वर्ष, राष्ट्रपति स्थिति 23 वर्ष अगाडि भएको थियो। त्योभन्दा अगाडि पनि नेपालमा राष्ट्रपतिलाई नेपालमा के भनेदेखि ल्याउनको लागि प्रयास नभएको होइन, तर चीनबाट के भनेदेखि भ्रमण भइरहेको थिएन। किनभने चीन आज विश्वको शक्तिशाली जुन के भने एउटा राष्ट्र बन्ने गएको छ, आर्थिक रूपले सामरिक रूपले भइरहेछ। उसले के भने कुनै देशको के भने भ्रमण गर्ने भनेको त्यो सामान्य अवस्थामा होइन, विशेष अवस्थामा मात्रै भ्रमण हुने हो। भनेपछि अब यी सबै कुराहरू भइसकेपछि के भने यहाँ स्थिति के बन्यो भनेदेखि यदि चाइनिज राष्ट्रपतिको नेपालमा भ्रमण नगर्ने हो भने बढ्दो अमेरिकन जुन चल खेल्छ त्यो के भने नियन्त्रण हुन नसक्ने स्थिति के भनेदेखि आइसकेपछि के गर्यो त भने चिनिया के भनेदेखि सरकारले चाहिँ विद्यादेवी भण्डारीलाई दोस्रो यो BRI belt and road इनिसिएटिभको दोस्रो सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गर्ने बोलायो। बोलाइसकेपछि अब उसले पनि के गर्यो भने राष्ट्रपति थ्रु प्रधानमन्त्री त आफ्नो ग्रिपबाट बाहिर गइए, अमेरिकन के भने खेमा गइए, अब राष्ट्रपति के भने थ्रु के भने फेरि के भनेदेखि नेपालसँग उसले के भने डिल गर्न खोज्यो। त्यहाँबाट एउटा के भने नयाँ एउटा विश्वास के भने निर्माण भयो। भइसकेपछि अहिले सी जिनपिङको भ्रमण भनेको चाहिँ यो नेपालको कारण मलाई लाग्छ त्यस्तो, नेपालको कारणले भन्दा पनि यो चाहिँ के भनेदेखि चिनियाकै के भनेदेखि कारणले के भने भएको। नेपालमा भ्रमण नगर्ने हो भने यहाँ बढ्दो के भनेदेखि पश्चिमाहरूको अमेरिकनहरूको चलखेल अझ बढ्ने भयो र चिनमाथिको के भनेदेखि जुन सुरक्षामाथि थ्रेट जन के भने बढ्ने भयो। अब यो तपाईँले मैले त्यो जोडिसकेपछि अब म के भन्छु भने त्यसको प्रभाव अहिले सबभन्दा बढी कहाँ परेको छ भने सत्तासीन नेकपाभित्र परेको छ। यसको मतलब अरू पार्टीमा परेको छैन भन्ने कुरा होइन, नेपाली काङ्ग्रेसमा नै परेको छ। नेपाली काङ्ग्रेसमा पहिला शेरबहादुर देउपा के भनेदेखि जो के भने अमेरिका लबीमा के भने खडा भएका थिए, अर्को त्यहाँभित्रको एउटा कोइराला लबीले के हो भनेदेखि यो त हाम्रो बीपी कोइरालाको समयदेखिको चिनसँगको हाम्रो एउटा हार्दिकतापूर्वक सम्बन्ध, नेपाल चीन सम्बन्धको एउटा जग बचाउने काम नै बीपी कोइरालाले गर्ने गरेको हो। त्यसबाट कहाँ हामी चीन विरोधीमा किन हामी उसमा गतिविधि जान सक्छौँ, चीन हाम्रो अभिन्न मित्र भनेर यतातिर के भनेदेखि शेरबहादुर विरोधी लबी जो के भने कोइराला लबीहरूले के भने त्यो कुराहरू लिएर आएपछि त्यसको प्रभाव त नेपाली काङ्ग्रेसभित्र पनि पर्यो, अन्य दलबाट पनि पर्यो। अब यो अहिले नेकपाभित्र के भने अहिले ध्रुवीकरण कसरी भएको छ भनेदेखि एउटा अमेरिकन पश्चिमा लबीमा खडा भएको छ, जसको नेतृत्व केपी शर्मा ओलीले के नै गरेको छ। अर्को जुन लबी के भने चीनको नजिक जानुपर्छ, इन्डो पेसिफिक स्ट्राटेजीमा फस्नु हुँदैन, मिलियम च्यालेन्ज कर्पोरेसनको यो के भनेदेखि षड्यन्त्रमा फस्नु हुँदैन र नेपाललाई के भनेदेखि चीन विरोधी अखडा बनाइयो भने त्यो नेपालको लागि दुर्भाग्य हुन्छ भन्ने कुरो कार्यकर्तादेखि नेतासम्म नेकपाभित्र अहिले त्यो किन आवाज किन उठ्न किन थालेको छ। अर्को के भने त्यो भनाइको के भने अहिले समर्थन चाहिँ के त्यसको नेता हुन अहिले चाहिँ प्रचण्ड के भने कोसिस के भनेदेखि गरिरहेका छन्। अहिले त्यही धेरै
ठ्याक्कै बोडा सरलाई यहाँनिर रोकेर म पुण्यजीलाई अलिकति कुरा राखौँ।
हजुर हजुर
जस्तो तपाईँहरूका पार्टीभित्रको नेतृत्वको चित्रण अहिलेको नेतृत्वले भोगिराखेको र गरिराखेको कर्म, राष्ट्रिय नीति, परराष्ट्र नीति, कूटनीति को विस्तारका निम्ति अहिलेको सरकार र सरकारवादी पार्टी, तपाईँहरूको पार्टीको नेतृत्वले आत्मसात गरेको जो बाटो बोर्ड सरले ठ्याक्क देखाइदिनु भयो। अब तपाईँ त पार्टी एक ढिक्का छ, अर्थात् राष्ट्रियताको निम्ति स्पष्ट दृष्टिकोण हुनुपर्छ, नेतृत्व इमान्दार हुनुपर्छ, हामी कार्यकर्ताहरू स्पष्ट छौँ भनेर तपाईँ भन्दै आउनुभएको छ। त यो चित्रले त्यो कुरा देखाउँछ त? अब त्यस्तो अवस्था देखाउँछ त? तपाईँहरूका पार्टीमा एउटा नीति छ, एउटा दृष्टिकोण छ, एउटा राष्ट्रिय चिन्तन छ, कार्यकर्ताहरू नेताहरू गोलबन्द छन्। अब एउटै एक ढिक्का भएर राष्ट्रको हित र जनताको हितका निम्ति हामी प्रतिबद्ध छौँ भन्ने कुरामा त प्रश्न चिन्ह आएन। अब तपाईँका नेताको बाटो र तपाईँको बाटोमा फरक आयो कि आएन?
अब यस्तो हो, आजकल लोक रिझ्याइ अर्थात् पपुलरिजमको फेसन बढ्दो छ। जे भन्दा पपुलर होइन्छ, जे गर्दा पपुलर होइन्छ, त्यसलाई पछ्याउने एक खालको लुतो कनाई पनि सुरु भएको छ। यस सन्दर्भमा मलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्ग तपाईँलाई सेयर गर्न चाहन्छु। पहिला End of the History and the Last Man लेखेर गोर्बाचोभ नै कम्युनिजमको अन्तिम सिम्बल हो, अब दुनियाँबाट कम्युनिजम अब यसरी बेलायो कि मानव डाइनोसर हुन्छ भनेर स्याल उइया मचाउने फ्रान्सिस फुकुयामा, जो Samuel P Huntington School of थटको एउटा फेलो हुन्, रिसर्च फेलो हुन्, प्रोफेसर फ्रान्सिस फुकुयामा, जसले After the Neocons America at the Crossroad लेखेर फेरि कन्फेसन्स गरेका छन्, होइन रहेछ, चीनको उदयपछि अब समाजवादी कित्ता, साम्यवादी कित्ता जबरजस्त पुनर्जागरण गरेको छ र मैले गलत भनेको रहेछु। त्यसकारण अब अहिले पनि नवउदारवाद भर्सेस सोसियलिजम अहिले दुनियाँको सत्य हो भनेर उनले स्वीकारेका छन्। र यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने तिनै फ्रान्सिस फुकुयामाले भनेको एउटा कुरो, हामी कहिलेकाहीँ भन्छौँ नि एक्लो बृहस्पति झुटो भए पनि त्यो अन्तत सत्य साबित हुन्छ भनेर भनिन्छ। मैले यहाँ अलोकप्रिय तर साँचो कुरा बोल्नुपर्छ। उहाँले भन्नुभयो आफ्नो विचार हो, उहाँको आफ्नो स्टडी हो, उहाँको इतिहासलाई म सम्मान गरौँला। उहाँले पनि मत दिएर जिताएको सरकार हो यो। त्यसकारणले गर्दाखेरि झन्डै 2/3 प्रतिनिधित्व गर्ने यो सरकार देश र जनताप्रति समर्पित छ, विकास र समृद्धिप्रति हुरुक्क भएर अगाडि बढिरहेको छ, राष्ट्र बढिरहेको छ, बढ्नुपर्छ।
बढ्नुपर्छ कि बढिरहेको छ?
तपाईँ बिचबिचमा इन्टरभेन्सन प्लिज नगरिदिनु होला, किनभने उहाँले बोलिरहँदा तपाईँले हस्तक्षेप गर्नु भएन, धारा प्रवाह हुँदाखेरि त्यो टुट्न सक्छ। त्यसकारण मैले तपाईँबाट एउटा शालीन मोडरेटरको अपेक्षा गरेँ।
अनि सत्य भनिदिनु पर्यो क्या तपाईँले, त्यही भएर काटिँदैन कुरा, सत्य बोलिदिनु पर्यो नि त तपाईँले।
होइन, एकदम एकदम सत्य साँचो बोलिरहेको छु म। होइन, उहाँले पनि त कतिपय कुरा मलाई नजचेको कुरा गर्नुभएको छ। कि त तपाईँले उहाँपट्टि आफ्नो तराजु ढल्काउनु पर्यो, होइन भने त तपाईँले तटस्थताको नीति त अपनाउनु पर्यो। मेरो अपेक्षा कमसेकम त्यो हुन्छ तपाईँप्रति।
ठिक छ, प्लिज पुण्यजी राख्नुहोस्।
त्यसकारण हेर्नुहोस्, यो सस्तो लोकप्रियताको पछाडि कुद्दाखेरि धेरै कुराहरू गडबडी हुन्छ। मैले अघि पनि भने, देश जनताप्रति समर्पित भएर आफ्नो श्रेय सम्पत्ति पनि राज्यलाई हस्तान्तरण गर्ने प्रधानमन्त्री, नेकपाको सरकार, यो नेकपाको मात्रै सरकार होइन। म तपाईँलाई भन्छु, नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो नेपाली जनताको प्रतिनिधित्व गर्दै यो नेपाली जनताको सरकारको रूपमा सञ्चालन गर्नुभएको छ। हाम्रो लागि कसैलाई काखा पाखा गर्ने नीति नै छैन र राष्ट्रिय हित, नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन तय हुन्छ। त्यसकारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री कोही पश्चिमतिर ढल्कने, कोही उत्तरतिर कोल्टिने अथवा कोही दक्षिणतिर अनुहार फर्काउने यस्तो हुनै सक्दैन र त्यो काल्पनिक कुरा हो, एक मनोहर कहानी बाहेक केही पनि होइन। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामी चीन र भारतको बीचको एउटा बफर स्टेट स्ट्याटसमा छौँ हामी। एक हिसाबले भन्दाखेरि कसैको क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट होइनौँ। हामी स्वतन्त्र, स्वाभिमानी, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई अझ दह्रो बनाउँदै अगाडि बढिरहेको, विकास र समृद्धि पछ्याइरहेको सरकारलाई अहिले हामीले वास्तवमा पाएका छौँ। कमजोरी छ, नभएको होइन। जनताको चाहना मिट गर्ने कुरोमा अलिकति काहीँ न काहीँ हामीले अझ बढी आफ्नो रफ्तार बढाउनु पर्थ्यो, त्यहाँनिर केही भुलचुक भयो कि भनेर पनि हामीले कन्फेसन्स गरेका छौँ। कतिपय कुरामा मैले भनेको छु, जस्तो सीके राउतसँगको सम्झौताको विषयमा मैले आफ्नो रिजर्भेसन राखेको छु र तपाईँलाई थाहा छ नागरिकता विधेयकको विषयमा हामीले पहिला जसरी आवाज बुलन्द गऱ्यौँ, आज नेकपाले त्यो स्ट्यान्ड लिएको छ, यसमा खुसी पनि छौँ। र अब म तपाईँलाई सिधै पोइन्टमा आउन चाहन्छु। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, जसलाई फोर्ब्सको सूचीमा सबैभन्दा शक्तिशाली सर्वशक्तिमान विश्व राजनेताको सूचीमा राखिएको छ। चीन जो 2 डिजिट ग्रोथ रेट हासिल गर्दै सन् 2025 पछि अमेरिकालाई आर्थिक मात्रै होइन, सामरिक रूपमा पनि, आर्थिक रूपमा त अहिले पनि उछिनिसकेको स्थिति छ, 14.9 ट्रिलियन जिडिपी सहित अमेरिकालाई उसले पछाडि छाड्ने आफ्नो एउटा सिम्टम देखाइसकेको छ। र 2025 पछि हर हिसाबले चीन विश्वको ग्लोबल एक नम्बर ग्लोबल सुपर पावर, जसलाई तपाईँ सुपर हाइपर पावर पनि भन्न सक्नुहुन्छ, विश्वको प्रथम महाशक्ति बन्दैछ। त्यस्तो महान छिमेकी जसले हामीलाई हर मौसमको मित्र ठान्छ, हाम्रो दुःखमा साथ दिन्छ र उसले हामीलाई सङ्कट पर्दा हर समय सघाउ पुर्याएको छ, त्यस्तो छिमेकीको विषयमा हाम्रो यो सरकार, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले नन एलाइनमेन्ट मुभमेन्टको ग्लोबल समिटमा गएर नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा उच्च गरिरहनु भएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, वामदेव गौतम, झलनाथ खनालज्यू लगायत कसैको पनि चिनिया राष्ट्रपतिको नेपालमा भिजिट हुनुपर्छ, नेपालमा समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ भन्ने कुरामा इभन सचिवालय र सिङ्गो पार्टी पङ्क्ति, सेन्ट्रल कमिटी कहीँ पनि दुई मत छैन। र जहाँसम्म इन्डो पेसिफिकको कुरा गर्नुभयो, अब हेर्नुहोस् कतिपयलाई के भ्रम छ भने इन्डो पेसिफिक भनेको इन्डो पेसिफिक स्ट्राटेजीको नेपाल हिस्सा भयो भन्ने भ्रम छ। म तपाईँलाई क्लियर गर्न चाहन्छु, तपाईँले याद गर्नुपर्छ, तपाईँले अमेरिकन स्टेट डिपार्टमेन्टको स्टेटमेन्ट पनि हेर्नुभएको छ। हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू अमेरिकी विदेश मन्त्री माइक पम्पियोको निमन्त्रणामा अमेरिका भिजिटमा जानुभयो। धेरै वर्षपछि विदेश मन्त्री स्तरमा कुराकानी भयो। अमेरिकनहरूले इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा आफ्नो कुरा राखे, नेपालले केवल सुन्यो, सुनेको मात्रै हो। र इन्डो पेसिफिक स्ट्राटेजी र इन्डो पेसिफिक प्लानको बिचमा धेरै फरक छ र त्यसको त्यो स्ट्राटेजीको हिस्सा भएको होइन। बरु हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका हौँ, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको हिस्सा भएका हौँ, हामी विकास र समृद्धिमा जोडिएका हौँ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको हो, नेपाल ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्री बनेको साँचो सत्य हो। र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिटपछि नेपालले 56 अर्ब रुपियाँ प्राप्त गरेको छ, त्यो पनि अनुदानमा। त्यसकारणले गर्दाखेरि हामी न अमेरिका विरोधी हौँ, न भारत विरोधी हौँ, न चीन विरोधी हौँ, न हामी अमेरिकी लबीका हौँ, न भारतीय पक्षका हौँ, न हामी चीनका पपेट हौँ। हामी हौँ के त भने मेड इन नेपाल छविको नेपाली हौँ। नेपालको हित जहाँ हुन्छ हामीले त्यही स्टेप चाल्छौँ। हामी समसामिप्यताको नीति अपनाउँछौँ, इक्वी प्रक्सिमिटी हाम्रो नीति हो र हामी कतै ढल्किने कोल्टिने होइन। आफ्नो स्ट्रेटेजीमा आफ्नो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन नेपालको हितमा लागू गर्दै शानदार तरिकाले नेपालको समृद्धि विकास रक्षाको निम्ति अगाडि बढिरहेका छौँ। र अर्को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसनको फाइललाई कृष्णबहादुर महराजीले अड्काउँदाखेरि उहाँमाथि त्यस्तो खालको एक्सन भयो भन्ने कुरो मैले पनि सुनेको हुँ। र एउटा कुरा के छ भने अब हेर्नुहोस्, कृष्णबहादुर महराजीको आफ्नै रङ्गीन मिजाजको कारण पनि उहाँ भिक्टिम हुनुभएको हो। यो पनि फेरि नजरअन्दाज गर्न मिल्ने तथ्य होइन। तर कुरा के हो भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यसको फाइनेन्सियल सेक्टर हो भनेर यसरी मिसइन्टरप्रिटेसन चाहिँ गर्नु हुँदैन, गलत व्याख्या गर्नु हुँदैन। किनभने त्यसको काहीँ न काहीँ कुनै न कुनै अंशमा त्यसको सम्बन्ध भए पनि समग्रमा त्यो इन्डो पेसिफिक सामरिक स्ट्राटेजीकै यो फाइनेन्सियल हिस्सा चाहिँ होइन। र अर्को कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत झन्डै 55 अर्ब नेपाली रुपियाँ नेपालले प्राप्त गर्दै थियो। 50 करोड अमेरिकी डलरको त्यो प्रोजेक्ट हो। त्यो पास गराउनको निम्ति सबभन्दा बढी मच्चिएर धुइरो खेलेर अत्यन्तै हाप र झाप गर्दै दौडिने मान्छे भनेको गगन थापाजी हो। र उहाँले आफ्नो एउटा भजमने मिडिया मार्फत कृष्णबहादुर महराजीले फाइल अगाडि नसारेको हुनाले उहाँको श्रीमतीले 4 लाख नेपाली रुपियाँको एउटा प्रोजेक्ट पाउनु हुने र गगन थापा आफै पनि तपाईँलाई थाहा छ केही समय अगाडि विकिलिक्सले सार्वजनिक गरेको, जुलियन असान्जले सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार उनी अमेरिकी पेरोलमा छन्, उनी अमेरिकी दूतावासको एउटा एजेन्टको रूपमा काम गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि उनीहरूले धुइपत्ताल गरेर त्यो महराका केही कमजोरीहरू उधिनेर महराजीलाई त्यसरी करापजाप बनाएका हुन्। जहाँसम्म मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत प्राप्त हुने रकमलाई नेपाल हितमा लगाउनु पर्छ। त्यसले अब भाते गोष्ठी गर्ने, जातीयता क्षेत्रीयता बढाउने होइन, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ, डेभलपमेन्टमा लगानी गर्नुपर्छ भनेर यो सरकारले हामीले अलिकति त्यसप्रतिको एउटा सफ्ट कर्नर राखेको हो। त्यो कुरा कुनै लुकेको छिपेको कुरा होइन, तर बेल्ट एन्ड रोड इनिसिएटिभलाई त्यसले काहीँ डिस्टर्ब गर्दैन। एउटा कुरा म भन्न चाहन्छु कि चीनसँग सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र हाम्रा सबै नेताहरूको सम्बन्ध कन्ट्री टु कन्ट्री पनि सुमधुर छ, पार्टी टु पार्टी पनि सुमधुर छ। अझ यहाँ त कति भने बोर्ण सरले त्यसरी इन्टरप्रिटेसन गर्नुभयो, कतिपयले त के भनिरहेका छन् भने ओली सरकार र ओली लपक्कै चाइनातिर ढल्कियो, यो सबै हिसाबले चाइनाको उसमा गइसक्यो, फोल्डमा गइसक्यो भनेर यसरी पनि भनिरहेका छन्। हो, एका थरीलाई यो भ्रम छ, अर्को थरीलाई प्रो अमेरिकन हो कि भन्ने भ्रम छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यो गलत सूचना फैलाएर, हावादारी कुरा गरेर, मान्छेको दिमागलाई इमोसनल बनाएर वास्तवमै यो सरकार कतै ढल्किने कोल्टिने होइन, राष्ट्रहितमा काम गरिरहेको छ भन्ने कुरो साँचो सत्य हो। देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा काम गर्छ। र अर्को कुरा मैले तपाईँलाई भनौँ, वास्तवमा अमेरिकी फरेन पोलिसी चाहिँ यति एब्स्ट्र्याक्ट छ, यति तपाईँको दुरूह छ, यति जटिल छ कि त्यसको विषयमा मलाई अहिले सम्झना हुन्छ। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको अध्यक्ष जेम्स स्टोल्टनबर्ग दिएका थिए। जब ट्रम्प राष्ट्रपतिको रूपमा उनले अमेरिकामा शपथ खाए, त्यसको केही समय पछाडि नि ए नाटो साटोको अब कुनै अस्तित्व छैन, औचित्यता छैन, यो वाहियात कुरा हो, यसलाई हामी कुनै सहयोग पनि गर्दैनौँ भनेर त्यसको खुट्टा भाँच्ने काम गरे। त्यो गरी अङ्गभङ्ग गर्ने काम जब डोनाल्ड ट्रम्पले गरिसकेपछि उनले के भनेका थिए भने चाहे इजरायलको सम्बन्धमा होस्, चाहे नाटोको सम्बन्धमा होस्, चाहे इयुको युरोपियन युनियनको सवालमा होस्, अमेरिकी नीति भनेको स्वयं सिआइएका मान्छेलाई पनि बुझ्न गाह्रो हो। नेटो जस्तो उसकै काखपल्टामा हुर्किएको एउटा तपाईँको फोर्सलाई त हिजो कोल्ड वार पिरियडमा, अहिले त पोस्ट कोल्ड वार पिरियडमा हामी छौँ, त्यतिखेर नाटो भर्सेस वार्सा थियो, वार्सा सन्धि सङ्गठन अहिले विघटन भइसकेको छ। यद्यपि रुसले फेरि नयाँ वार्साको रूपमा आफ्नो स्ट्रेटेजी अगाडि बढाइरहेको चीनसँग मिलेर हामीले त्यो देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हिस्सा छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा छौँ। तर तपाईँलाई यति कुरा भन्छु कि अमेरिकनहरूको फरेन पोलिसी अन्तर्गत अगाडि बढाइएको इन्डो पेसिफिकको सुरुङभित्र नेपाल छिरेको छैन र नेकपा त्यसमा लपक्कै टाँसिएको होइन। यो कुरोमा स्पष्ट हो, म यही भन्न चाहन्छु।
पुण्यजीलाई मैले तपाईँ बोलुन्जेल नै छोडिदिएँ, तर अझै जनता स्पष्ट छैनन् क्या।
हजुर ठिक छ, हजुर हो,
सी जिनपिङको भ्रमणलाई बिथोल्न चाहने, सी जिनपिङको भ्रमण हुन नदिने यस्ता षड्यन्त्रका विरुद्ध बडा चर्को ढङ्गले प्रतिकार गरेर, प्रतिवाद गरेर त्यो भ्रमणलाई सम्पन्न गराउनुपर्छ भन्ने कुरामा आफ्ना बल, बुद्धि, बर्गत, क्षमता, तागतले भ्याए जति शक्ति लाएर एउटा लडन्त भिडन्त गरेको मान्छे पुण्य गौतम हो।
धन्यवाद तपाईँ।
तर जनता स्पष्ट भएनन्।
हजुर
सी जिनपिङको भ्रमणले के उपलब्धि दियो अर्थात् त्यो भ्रमण कति सफल हो भन्ने कुरामा अझै पनि भ्रम छ। भन्नुहोस् त के के हो, अझै क्लियरली जनताले बुझ्ने गरी बुँदा वाइज रूपमा भन्नुहोस् त त्यो भ्रमणले दिएको उपलब्धि के हो, भ्रमण कति सफल हो?
अब हेर्नुहोस्, पहिलो कुरो उहाँले अघि भन्नुभयो विद्वान अधिवक्ता हुनुहुन्छ र उहाँ एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ लामो समयदेखि। यद्यपि अहिले सक्रिय सङ्गठित राजनीतिमा उहाँ नहुनु होला, कुनै समय वान्स अपन अ टाइम अहिले नेपाल सरकारको उप प्रधानमन्त्री रहेका उपेन्द्र यादवलाई पनि राजनीतिमा ल्याउन उहाँले निर्णायक भूमिका खेलेको कुरा इतिहास साक्षी छ।
ठिक छ पुण्यजी, यता लामो भूमिकातिर नलागिकन यता बुँदागत रूपमा यो भनिदिनुहोस् त तपाईँ छोटकरी।
यतातिर नजाउँ। अब हेर्नुहोस्, यहाँ कुरा के छ भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट आज पहिला 1996 अप्रिलमा जियाङ जेमिनको भिजिट भयो। त्यसको अहिले 96 भन्ने बित्तिकै 23 वर्षपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट भएको छ। त्यतिखेरको चीन र अहिलेको चीन धेरै अन्तर भइसकेको छ। त्यतिखेरको चीन अमेरिकासँग कुममा कुम जोडेर आँखामा आँखा जोदाएर हर हिसाबले प्रतिस्पर्धा गर्न योग्य भइसकेको थिएन। अहिलेको चीन आत्मविश्वासका साथ खडा भएको छ। त्यतिखेरको चीनको राजनेता, त्यतिखेरको चीनको महामहिम राष्ट्रपतिको तागत अहिलेको चिनिया राष्ट्रपतिको तागत जति सर्वशक्तिमान थिएन। त्यसकारणले गर्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्नको निम्ति, त्यो हुन नदिनको निम्ति या अनेक थरी पोलिटिकल पार्टीहरू, अनेक थरी तत्त्व, सामाजिक अभियन्ता भनौदाहरू, यो देशको विकास र समृद्धिका कट्टर दुश्मनहरू, चीन र नेपालको हार्दिक सम्बन्ध देख्न नचाहने मण्डले तत्त्वहरूदेखि तपाईँको प्रजातान्त्रिक समाजवादको माला जप्ने चार तारे झन्डामा ओत लागेका मानिसहरू पनि सक्रिय थिए। त्यति मात्रै होइन, हर हिसाबका नेपालको यो नेपालमा वामपन्थी देशभक्तहरूको विकास देख्न नचाहने, नेपालको रक्षा र विकास देख्न नचाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको खेलोमेलो त छँदै थियो। त्यसको बावजुद पनि यो सरकारले, नेकपाले मसक्कै आँट गरेर नेपाली जनताको चाहनालाई सम्बोधन गरेर चिनिया महामहिम राष्ट्रपतिको भव्यतापूर्ण भ्रमण हामीले सम्पन्न गराएका छौँ। र यसको प्रतिफल के हो भने दुई तीनवटा कुरामा जान्छ। एउटा, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले गौतम बुद्धको बर्थ प्लेस नेपाल हो भनिदिनु, त्यसको अन्तर्राष्ट्रिय गरिमा, गौरव, उच्चता त छँदैछ, साथमा चिनिया पर्यटकहरू नेपालमा ओहिरिने एउटा इन्भाइरोमेन्ट पनि खडा गरिदिनु हो, उहाँले लबिङ गर्नु हो। दोस्रो, नेपाल अब ल्यान्ड लक कन्ट्री रहेन, नेपाल ल्यान्ड लिङ्क कन्ट्रीमा गयो, अर्थात् भूजडित राष्ट्रको रूपमा नेपालको स्ट्याटस फेरियो। नेपाल अब जियो स्ट्राटेजिक हिसाबले ग्लोबल फेनोमेनममा नेपालको उपस्थिति भनेको एउटा संसारमा जोडिएको भविष्यको समृद्धशाली राष्ट्र हो भन्ने हिसाबले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले हाम्रो छाती नै चौडा बनाइदिनु हो। तेस्रो कुरो के छ भने पहिला यहाँ ऋणको पासोमा नेपाललाई जाकिँदैछ, जिबुटीमा जस्तै, श्रीलङ्कामा जस्तै यहाँ के के हुँदैछ भनेर बवाल हल्ला गरिरहेकाहरूको ओठतालु खङ्ग्रङ्गै सुकाएर 56 अर्ब रुपियाँ केवल अनुदानमा तिर्नै नपर्ने गरी सहयोग गर्ने सम्झौता हो। त्यति मात्रै होइन, अरू भविष्यका दूरगामी महत्त्वका योजनाहरू, रेल तेलका कुराहरू, सुरुङ मार्गको कुराहरू, ती सबै विकासका मेगा प्रोजेक्टमा चीनले सहयोग गर्ने र नेपाल र चीन बीचको सम्बन्ध भनेको विशेष सम्बन्ध हो। तपाईँले पढ्नुभयो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको, पहिला उहाँ आर्टिकल लेखेर हो होइन, तर त्यसलाई लेजिटिमाइज गर्ने, त्यसलाई गौरवशाली बनाउने, त्यसलाई तपाईँलाई एउटा कुरा थाहा छ, भारत भिजिट गर्दाखेरि चिनिया राष्ट्रपतिले कहिले पनि यस्तो आर्टिकल लेखेर, जबकि भारत त जियो पोलिटिकल हिसाबले साउथ एसियाको त ऊ सुपर पावर हो, यहाँको क्षेत्रीय महाशक्ति हो, तर भारतलाई भन्दा बढी नेपाललाई महत्त्व किन दिनुभयो त?
ठिक छ, ठिक छ पुण्यजी, यसलाई बुँदागत रूपमा जाउँ। त्यो ठिक छ, सम्बन्ध पुरानो हो, यो आम रूपमा थाहा भएको कुरा हो।
यसको विशेष अर्थ छ।
ठिक छ, तपाईँले तीनवटा बुँदा भन्नुभयो, अरू केही छ?
उहाँले भने जस्तो पश्चिमाहरूले नेपाललाई परेड ग्राउन्ड नबनाउन्, नेपालको यो भूमिलाई प्रयोग गरेर चीन विरोधी गतिविधि, खास गरी फ्री तिब्बत मुभमेन्ट, भोलि सिन्जियान होला के होला, त्यसमा नखेलुन्, चीनको एउटा नरम भागको रूपमा रहेको तिब्बतमा पेनिट्रेसन नगरून् भनेर स्ट्रेटेजिक हिसाबले त्यो सोचेको हुनसक्छ। र नेपालसँग अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, इतिहास सम्झिनुहोस् एकचोटि, मार्शल चेन यीले जब वल्लभ भाइ पटेल, सरदार वल्लभ भाइ पटेलले हिमालयसम्म, हिमालय फ्रन्टियरको नेहरूले कुरा गरेका थिए, हिमालयसम्म हाम्रो सुरक्षा छाता छ, नेपाल हाम्रो एउटा कोलोनी हो जस्तो हिसाबले अपव्याख्या गरेर नेपालको अपमान गरेको बेला माओ सेतुङको अत्यन्तै प्रिय मार्शल चेन यीले त्यतिखेर बेजिङबाट विज्ञप्ति जारी गर्नुभयो, खबरदार, नेपाल हाम्रो हर मौसमको साथी हो, मित्र हो, भाइ हो। अझ उहाँले भाइ भन्नुभएको छ, सी जिनपिङले पनि भाइ भन्नुभएको छ, बडो नजिक र आत्मीयता देखाउनु भएको छ। नेपालमाथिको आक्रमणलाई चीनले आफूमाथिको आक्रमण सम्झेर कडाभन्दा कडा प्रतिवाद गर्छ भन्ने बित्तिकै बोर्डरमा आइसकेको भारतीय सेना छेरभालु भएर गयो। हामीलाई भारतप्रति आपत्ति होइन, हामी चाहन्छौँ चीनले जस्तै नेपालले भारतको सार्वभौम सत्ताको सम्मान गरोस्, नेपालको समृद्धि र विकासमा सहयोग गरोस् र हजारौं हेक्टर जमिन भक्तपुर भन्दा ठुलो भूगोल मिचिएको छ, त्यो नेपाललाई ससम्मान फिर्ता गरोस्। आइन्दा उसले नेपालको भूभाग एक इन्च पनि नबिचोस् र चीन र भारत नेपालमा विकासको निम्ति प्रतिस्पर्धा गरून् र पश्चिमाहरूले पनि नेपालमा जातीय खेलोमेलो नगरून् भन्ने हाम्रो कामना हो, चाहना हो। नेपाल जस्तो एउटा सुन्दर, शान्त, भव्य, सभ्य, बायोडाइभर्सिटी युक्त अत्यन्तै सुन्दर देशमा कसैको पनि गिद्धे नजर नलागोस्। नेपालको समृद्धि र विकासको निम्ति महाशक्तिहरूले सहयोग गरून् भन्ने हाम्रो चाहना हो।
ठिक छ, पुण्यजीलाई यहाँ रोकेर बोर्ण सर, पुण्यजी जस्ता युवा कार्यकर्ताहरू, सचेत व्यक्तिहरू, कार्यकर्ता नेताहरूले तथ्यलाई यसरी बङ्ग्याएपछि कूटनीतिक रूपमा जनताले जे बुझ्नुपर्ने हो राष्ट्रहरूका बीचको सम्बन्धको पाटोमा देशले, जनताले, सचेत वर्गले जो भूमिका खेल्नुपर्ने हो ती भूमिकाहरू अझ निस्तेज भएर जाने खतरा हामीले देख्छौँ। जस्तो चीनका कुनै पनि कूटनीतिक अपेक्षाहरू यो वामपन्थी सरकारले, अहिलेको सरकारले पुरा गरेको बुझिँदैन, केही पनि पुरा गरेको, एउटा बुँदा पनि पुरा गरेको देखिँदैन। तर यहाँ चाहिँ के के नै भयो, समृद्धि भयो, अब हाम्रो चाहिँ यस्तो भयो उस्तो भयो भनेर त्यो भ्रमणका कूटनीतिक सवालहरूलाई चाहिँ छोपेर सामान्य प्राज्ञिक र प्राविधिक कुराहरूलाई चाहिँ ठुलो तहलकासँग उहाँहरू पुण्यजीहरू व्याख्या गर्नुहुन्छ। के चीनका कूटनीतिक स्वार्थहरू साँच्चै कूटनीतिक ढङ्गले सम्बोधन भए त? नेपाल सरकारले त्यो गर्यो त? यदि गरेको हो भने एयरपोर्टमा प्रधानमन्त्रीसँग यो चीन विरोधी गतिविधि भयो भने थिलिपिति बनाइदिन्छु भन्ने कुरा त कूटनीति सम्बन्धको, कूटनीतिक भ्रमणको सफलताको विषय अर्थात् त्यो सम्बोधनको पाटो भए त त्यस्तो हुने थिएन होला नि त।
ठिक।
यो तथ्य किन यसरी बङ्गिन्छ र यो भ्रमणमा कूटनीतिक स्वार्थ पुरा भयो कि भएन यो राखिदिनुहोस् त, किनभने यो आम जनताले बुझ्नु पर्यो क्या।
अब यो हेर्नुहोस्, अहिलेको राजनीतिको सम्बन्धमा नेकपाभित्र पनि यो प्रष्ट हुन जरुरी छ, नेकपाका नेतादेखि कार्यकर्तासम्म।
ठ्याक्कै हिसाबले यही भन्दा म यहाँ थपिहालौँ, नेकपाका कार्यकर्ताहरू यो कुरा बुझ्दैनन् कि बुझेर बुझ पचाउँछन्?
म त्यही भन्दैछु।
यो पाटो पनि भनिदिनुहोस् न तपाईँले।
अर्को आम जनतालाई पनि यो प्रष्ट हुन जरुरी छ। जस्तो अहिले के भने पुण्यजी नेकपाको एउटा के अरे डेडिकेटेड मान्छे हो, भोलि यो पार्टीको म सर्वोच्च शिखरमा पुग्छु भन्ने लक्ष्य राखेर हिँड्ने मान्छे हो। त्यसकारण अहिले उहाँले के भने जति के भने चुना लगाउनु हो वास्तविकतामा त्यति साह्रो नलागेको भए हुन्थ्यो जस्तो मलाई लागेको। किनभने सत्यलाई केही तोडमोड गर्न सकिन्छ, पुरै के भने उल्टो के भने गर्न सक्ने के भनेदेखि अवस्था के भनेदेखि हुँदैन। अब के भने अब के भने हाम्रो पुण्यजीको चाहिँ अहिले के भनेदेखि दुईवटा जुन डुङ्गामा के भने खुट्टा टेक्ने भने किसिमको ओली पनि ठिक, प्रचण्ड पनि ठिक, अथवा के भने अमेरिका नि ठिक, चीन पनि ठिक, अब यस्तो भनेर हुँदैन, प्रष्ट हुन जरुरी छ। अब के कुरा त भनेदेखि मैले पनि के अरे ओलीप्रति पूर्वाग्रह राख्नु पर्ने कुनै कारण छैन। अझ मेरो भन्नुहोस् त, म मेरो घर त के भनेदेखि पूर्वाञ्चल हो, पूर्वाञ्चलको प्रधानमन्त्री, मैले त उनलाई अझ माया गर्नुपर्ने। अब मैले के भने अन्य कुनै नेतालाई पनि विशेष माया गर्नुपर्ने कारण अथवा के भने विरोध गर्नुपर्ने कारण, मैले त जे देखेको कुरा त्यो भन्ने हो। अब के हो भने जस्तो के भनेदेखि ओली पश्चिमा लबीमा छ भन्ने कुरा के केबाट पुष्टि हुन्छ भने अझ म थप भन्छु, अघि त मैले भनिहालेँ। जस्तो के भने चीनसँग सुपुर्दकी सन्धि गर्ने क्याबिनेटले निर्णय के भने गरिसकेको थियो। अन्तिममा जब के भने अमेरिकनहरूको के भने दबाब आइसकेपछि के गरियो भने त्यसलाई के भने फिर्ता के भने लियो। जुन के भनेदेखि सर्वदलीय के भने मिटिङ भएको थियो, मिटिङ हुँदाखेरि परराष्ट्र मन्त्रीले नि यो त हामीले ब्याक गरिसक्यौँ, प्रधानमन्त्री बोल्नै भएको छैन, परराष्ट्र मन्त्रीले यो त हामीले ब्याक गरिसक्यौँ भनेर के भनेदेखि त्यो भने एउटा घटना भयो। दोस्रो तपाईँले अहिले भन्नुभयो नि सी जिनपिङले एउटा के भनेको रहेछ बडो के भने आज त्यति बेलाको अन्त अहिले पनि त्यो चर्चाको विषय छ अन्तर्राष्ट्रिय मिडियाहरूमा र चिनिया मिडियाहरूमा पनि त्यो हेडलाइन भन्नु, त्यो भनेको भने यदि चिनको भौगोलिक अखण्डताको विरुद्धमा कोही लाग्छ अथवा कसैले सहयोग गर्छ भने त्यसलाई हामी धुलो पिठो बनाइनेछौँ भनेर बोलेको रहेछ। कोसँग त भन्दाखेरि नेपालका प्रधानमन्त्री ओलीसँग बोलेको रहेछ। तर ओलीजीले त्यो कुरा त कहीँ एक्सपोज गर्नु भएन, नेपाली मिडिया आएको त होइन नि।
होइन,
त्यो कहाँ आयो त भनेदेखि चिनिया के भने मिडिया ग्लोबल टाइम्स टेलिभिजनमा के भने चाइनिज मिडियाहरूमा त्यो आयो। भने नेपाली मिडियाले प्रधानमन्त्री, नेपाली प्रधानमन्त्रीले भन्न चाहनु भएन, तर के भने चिनले त्यो कुरा एक्सपोज गर्न के भने चाह्यो र चाहँदाखेरि के भने त्यसले के देखिन्छ भने तपाईँले अगाडि भने जस्तो चिन चाहिँ त्यो भन्नुको अर्थ के हो भने तिमी के भनेदेखि बढी गरेर पश्चिमासँग बढी चलखेल गरेर उसँग सहकार्य गरेर चिनको के भनेदेखि भौगोलिक अखण्डतामा सुरक्षामा खतरा पुर्याउन नगरे भनेर चेतावनीको भयो नि त। अब त्यसपछि के हो त भने त्यो त एउटा चेतावनी, ओलीले के भनेदेखि त्यसपछि ब्याक हुनुभयो, ओलीले त्यसको त तुरन्त जवाब दिइसक्नु भएको छ। के जवाब दिनुभयो भने कान्तिपुर दैनिकमा उहाँले एउटा इन्टरभ्यू दिनुभयो, असान्दर्भिक, आवश्यक थिएन, असान्दर्भिक इन्टरभ्यू, त्यसैको लागि दिएको इन्टरभ्यू जस्तो के देखिन्छ। त्यसमा के भन्नु उहाँले भने मिलियन च्यालेन्ज कर्पोरेसन अन्तर्गतको प्रस्ताव पास गर्नको लागि महराले असहयोग गरेको हो, उहाँले के हो त भनेदेखि गलत काम गर्ने गर्नुभयो भन्नुभयो एउटा। अर्को के हो भने हिउँदे अधिवेशनमा जुनसुकै हालतमा त्यो पास हुन्छ भन्नुभयो। अनि त्यसपछि अहिले नेकपाभित्र ओली समूहले के गरिरहेको छ भने पश्चिमा अनुकूलको सभामुख बनाऊ, त्यो प्रस्ताव पास गर्नको लागि पश्चिमा अनुकूलको सभामुख बनाउनलाई एक्सर्साइज गर्ने गरिरहेको के स्थिति छ। भन्दाखेरि ओलीले त के भन्नु, ए मलाई के च्यालेन्ज गर्ने, त्यो मिलियन च्यालेन्ज कर्पोरेसन म पास गरेर देखाइदिन्छु, ल धुलो पिठो त पार चाइनिजलाई हो क्या नि त भनेको। त्यस कारण त्यो भएको हुनाले अहिले के भने ओलीजी प्रष्ट रूपमा त्यसमा चाहिँ मेरो आफ्नो एनालाइसिसमा उहाँ के भने पश्चिमा खेमामा उत्रिनु भएको छ, इन्डो पेसिफिक स्ट्राटेजीलाई टाउको टेकेर के भने लागू गर्न लाग्नु भएको छ। मिलियन च्यालेन्ज कर्पोरेसन भनेको के भनेदेखि के भने जसरी भन्नुहोस् त्यो भनेको इन्डो पेसिफिक स्ट्राटेजीको पुण्यजीले को आफ्नो बुझाइ होला, इन्डो पेसिफिक स्ट्राटेजीभित्रकै त्यो कुरा हो, त्यो भनेको नेपालको विकास निर्माण त्यो देखाउने कुरा मात्रै हो। यथार्थमा अमेरिकनहरू पश्चिमाले दिने के भनेदेखि सहयोग कस्तो हुन्छ भने त्यसको 80% त उनीहरू नै के भनेदेखि कन्सल्टेन्टको रूपमा लिएर जान्छन्, विकास केही पनि हुँदैन। अनि उनीहरूले दिने नेपालमा अहिले दिएका पश्चिमाहरूले दिएको तपाईँ हेर्नुहोस्, कुनै अब प्रोजेक्टहरू हेर्नुहोस्, कुनै के भने नेपाललाई दीर्घकालीन रूपमा लाभ हुने खालको दिँदैन। उनीहरूले के भने यहाँको जातीय के भनेदेखि द्वन्द्व बढाउने, धार्मिक द्वन्द्व बढाउने, क्षेत्रीय द्वन्द्व बढाउने, अनि त्यसपछि लैङ्गिक द्वन्द्व बढाउने महिला र पुरुषको बिचमा, यस्ता के नेपालको धर्म संस्कृतिलाई के भनेदेखि उखेल्ने लगायतका कामहरू के गरेका छन्। अब यो स्थितिमा अब नेकपाभित्रको कुरा गर्नुहोस् कि अब नेकपाभित्र जस्तो के भने पुण्यजीले नै भोलि के क्लियर हुनुपर्छ कुन धुरमा उभिने, यो दुवै के भने दुवैतिर के भनेदेखि हुने कुरा गरेर हुँदैन। अब नेकपाभित्र पनि पश्चिमा लबीमा के भने खडा हुने हो कि अथवा नेपालको राष्ट्रिय हितलाई हेरेर के भनेदेखि नेपाली भूमि चाहिँ पश्चिमाहरूलाई चीनको विरुद्ध प्रयोग हुन नदिने भन्ने कुरोमा अब के निर्णय गर्नुपर्ने बेला छ। अब अर्को कुरा म भन्छु के भने हामीले विदेश सम्बन्ध राख्ने भनेको राष्ट्रिय हितलाई के भने प्राथमिकता दिएर हो। नेपालको राष्ट्रिय हितलाई हेरेर के हो भने हामी के भने दुईटा ठुला ठुला भूगोल, जनसङ्ख्या, शक्ति भएका मुलुकको बिचमा हामीहरू पनि बिचमा हामी छौँ। हामीले के भने यी दुईटा मुलुकको अहित हुने काम गरेर, उनीहरूको सुरक्षामा थ्रेट हुने काम गरेर नेपाल के हो त भने गयो भने नेपाल सधैँभरि खतरामा पर्छ। त्यसकारण नेपालको भनेको छिमेकी नीति प्राथमिकता हो। उनीहरूबाट हामीले सहयोग पनि लिनु पर्यो, भारतसँग सहयोग लिनुपर्छ, चीनसँग सहयोग लिनुपर्छ। अनि त्यसपछि के हो त भने उनीहरूको अहित हुने काम पनि हामीले के अरे गर्नु के हुँदैन। र तेस्रो शक्तिलाई नेपालको भूमिमा टेक्न दिएर अब यहाँ त के पश्चिमाहरू अहिले आउने भनेको के हो भने दुईटा प्रयोजनको लागि ऊ टाउको टेकेर आएको छ। एउटा के भने उसको प्रतिस्पर्धी शक्ति को बन्दैछ, चीन बन्दैछ। त्यसकारण चीनलाई रोक्नको लागि के गर्नु पर्यो त भन्दाखेरि उसलाई के भने तिब्बतमा फसाइदिनु पर्यो, तिब्बतमा डिस्टर्बेन्स गर्ने, तिब्बतमा डिस्टर्बेन्स गर्नको लागि के भने नेपाली भूमि प्रयोग गर्ने, नेपालमा आगो लाएर तिब्बतमा के भने सल्काउने, हामी काठी भन्ने हाम्रो राष्ट्रिय हितमा हुन्छ, हामी जल्ने तयार हुने के भने तिब्बतमा आगो लाउनको लागि, त्यसको लागि पश्चिमालाई हामी पर्मिट दिन सक्छौँ, हाम्रो भूमि दिन सक्दैनौँ। यो राष्ट्रिय हित विपरीत कुरा हुन्छ। हो ठिक छ, अमेरिकनको आओस्, अमेरिकनहरू पश्चिमाहरू नेपालको हित हुने विकास निर्माणको कुरा गरेर लिएर आउन् न, हामी के भने हाम्रो भूमि के भने भारतको विरुद्ध प्रयोग गर्न दिने, चीनको विरुद्ध। अब अहिले तपाईँ देख्नुहुन्छ भारतको के भने चीनको विरुद्ध मात्रै होइन, अहिले पश्चिमाहरू त के आइरहेको छ भने अहिले के भने पहिलो प्रहार गर्ने चीनलाई, दोस्रो प्रहार गर्ने भारतलाई भन्ने रणनीति अन्तर्गत आएको छ। अहिले तपाईँ के भनेदेखि हाम्रो जुन तराईको मधेस छ नि, मधेसमा अहिले हिजो इन्डियनहरूले एक छत्र हाम्रो प्रभुत्व थियो भनेर यिनीहरूलाई खेलाए, अर्काको देशभित्र के अर्काको देशको सार्वभौम सत्ताको के सीमाभित्र के गएर हिजो के भनेदेखि तराईका के तथाकथित मधेसी के दलहरूलाई, मधेस केन्द्रित दलहरूलाई के चलाए, आज उसको हातबाट पनि गयो, तिनीहरू आज के पश्चिमाको हातमा गए। अब यहाँ के आउँदैछ सुन्नु हो, मैले के भने सुनेको अहिले के आएको छ भने एक मधेस एक प्रदेश भन्ने छ नि, त्यो इन्डियाको होइन, त्यो एक मधेस एक प्रदेशको वेस्टर्नहरूको दीर्घकालीन रणनीति हो, त्यो इन्डियालाई ठिक गर्ने। त्यो भनेको के भने नेपालको तराई अनि त्यस्तै नेपाली जस्तै के भनेदेखि अनुहार भएका त्यस्तै भाषा संस्कृति भएका त बिहार उत्तर प्रदेश छ नि, अनि विशाल के भनेदेखि मधेस देश, त्यहाँ के भने नेपालको तराई मधेस अनि इन्डियाको भने बिहार र के भने उत्तर प्रदेश समेतलाई के भने डिस्टर्ब गरेर एउटा देश बनाउने कुरा अब दीर्घकालीन पश्चिममा लिएर आएछ। अब अहिले त्यही कुराले गर्दाखेरि भारतीयहरू पनि अब के सशङ्कित भएका छन् भने पश्चिमाहरूको धेरै के भने चलखेल नेपाली भूमि के भने भयो भने त्यो हिजो चिनलाई मात्रै भन्थ्यौँ हामी, तर त्यो हाम्रो लागि पनि के भने खतरा छ भन्ने उनीहरूले के भने अहिले महसुस गरेका छन्। अहिले अस्ति भर्खरै नेपाल आउनु भन्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमण अनि त्यसपछि के भने जुन नेपाल भ्रमण हो, नभएदेखि अगाडि तपाईँ देख्नुहुन्छ नि चिनिया के भनेदेखि राष्ट्रपति अथवा ठुलो डिग्निटीको यहाँनिर भिजिट हुने बित्तिकै ए इन्डियामा के भने कोलाहल मचिन्थ्यो। अहिले सुन्नुभएको छ कोलाहल, केही मिडिया पश्चिमाले नियन्त्रित गरेका भारतीय मिडियाहरूले चिनको विरोध गरेका छन्, सी जिनपिङको के भने विरोध गरेका छन्, तर आम त्यहाँको के भने मोदी सरकारले पनि त गरेको छैन नि त। यसको मतलब के हो भने उनीहरूको बिचमा चाहिँ पश्चिमाहरूको बढी के भने आवश्यकभन्दा चलखेल नेपाली भूमिमा बढेर गयो भने दुईटाको सुरक्षामा हुन्छ, यसलाई यसरी के भने प्रमिट दिनु हुँदैन भन्ने किसिमको कुरा हो। अब आयो के भने नेकपा अहिले तपाईँले भन्नुभयो के भने जस्तो के भने सी जिनपिङ जो नेपालको जुन भ्रमण हो र सी जिनपिङको के भने भ्रमण एउटा प्रष्ट रूपमा के भनिएको छ भनेदेखि विकास, नेपाल त विकासको के भने रणनीतिक साझेदार, विकासको रणनीतिक साझेदार। त्यो भनेको कुरा के हो भने चीनले के महसुस गर्यो, यदि नेपाल विकास हुन सकेन, यस्तै के भने आर्थिक सङ्कटबाट गुज्रिरहेको भने त्यसमा बढी के भनेदेखि पश्चिमाहरू के भने खेल्छन्। त्यसकारण नेपाललाई समृद्धि गर्न सकेन भने त नेपाल सधैँभरि के हो त भने चीनको लागि सुरक्षाको एउटा खतरा बन्न सक्छ। त्यसकारण उसँग विकास साझेदारी गर्ने भनेर के भने आएको छ। र त्यो अहिले जुन चाइनिजहरूले के भने जुन किसिमको लिएर रणनीति लिएर आएको छ नेपालको सन्दर्भमा, त्यसलाई हामीले स्वीकार गर्न सक्ने हो भने हाम्रो नेपालले इतिहासमै नगरेको विकास आफूले केही मेहनतै नगरिकन एउटा ठुलो के भनेदेखि फड्को मार्ने अवस्था छ।
तर बर्ण सर, यो कुरा भनेर भन्दा भन्दै
तर हेर्नुहोस् न, तर के हो भने अहिले के भनेदेखि चीनबाट लिनुपर्ने जुन अवसर हो, ऐतिहासिक अवसर हो नेपालले, त्यसलाई असफल गराउनको लागि सी जिनपिङको भ्रमण के भनेदेखि सकिएको भोलिपल्टदेखि यहाँ के भने चलखेल सुरुवात भइसकेको छ। त्यो चलखेल पनि गर्ने को छन् त भन्दै ओलीका वरिपरिका के भनेदेखि होके ढोके बैठकैहरू पनि लागिसकेका छन्। तर के हो भने एउटा कुरा त हामीले विश्वास छ, चिनियाहरूको पनि यहाँको के भने पार्टी नेताहरूभन्दा नेपाली जनताप्रतिको अगाध विश्वास छ। नेपाली जनताहरू के भने एक चीन नीतिप्रति दृढ छन्, चीनप्रति के भने अगाध के भने विश्वास गर्छन्। गरेको हुनाले के भने चीन पनि अहिले कसरी आएको छ भने यहाँ पार्टीको मुख हेर्दा पनि नेपाली जनताको मुख हेर्नुपर्छ भन्नेमा आएको हुनाले यिनीहरूले बिथोल्न खोज्दाखेरि पनि बिथोलिँदैन कि भन्ने जस्तो मलाई लागेको।
जस्तो यो कुरा राख्दै गर्दा विकास र समृद्धिका सम्भावनाहरू चाहिँ यो चिनिया विकासको साझेदार बन्ने, विकाससँग साझेदार बन्ने बित्तिकै हामीलाई धेरै तीव्र गतिको विकास र समृद्धि हामीले पनि उपभोग गर्न पाउँछौँ भन्ने जो कुरा सरले राख्नुभयो। तर यहाँ यो भ्रमणमा जुन यो कुरा चाहिँ स्पष्ट ढङ्गले आम रूपमा जानु पर्थ्यो र त्यसलाई सुरक्षित गर्ने कुरामा सरकार लाग्नु पर्थ्यो, त्यो सकेन भन्ने कुरा चाहिँ दुई तिनवटा कुराबाट मानिसहरूले प्रश्न उठाएका छन्। एक, सुपुर्दगी सन्धि जो चिनिया चासोको विषय थियो त्यो कुरालाई यो नेपाल सरकारले बहिष्कार गर्यो, त्यो अस्वीकार गर्यो, त्यो गरेनन्।
त्यो गरेन।
दोस्रो, संयुक्त विज्ञप्ति जारी भएन, भयो भएन अहिलेसम्म नेपाली जनता स्पष्ट भएका छैनन्। जस्तो भारतका आउँदाखेरि यहाँ संयुक्त एउटै स्टेजमा उभिएर नाचगानदेखि लिएर विज्ञप्तिसम्म भएको हामी नेपाली देखेका नेपाली जनताले यो संयुक्त वक्तव्य पनि देख्न पाएका छैनन्। अर्को कुरा जस्तो चिनिया पक्षले जसरी जुन जुन कूटनीतिक सवालमा कुराहरू उठायो र चीनको सुरक्षा सँगसँगै नेपालको समृद्धिका निम्ति र विकासको साझेदार बन्नका निम्ति भरपर्दो शक्ति को विषयमा पनि चीनले छलफल गर्यो र त्यसमा राज संस्थाको पनि त्यहाँ चाहिँ दलका नेताहरूसँग कुरा भयो भन्ने कुरा पनि आएको छ। यो पनि नेपाली जनताले थाहा पाउन पाएका छैनन्। भनेपछि आम महत्त्वका तीन चार विषयहरू जो चिनिया चासोका विषय थिए, यी कुरा चाहिँ जनताले थाहै नपाउने, सरकारले त्यसलाई चाहिँ कार्यान्वयन नै नगर्ने, अनि त्यो समृद्धिको साझेदार अब चीन बन्न सक्छ र त्यो समृद्धि चाहिँ चिनिया साथ र सहयोगको समृद्धि हामीले उपभोग गर्न पाउँछौँ भन्ने कुरामा त तुवालो लागेकै छ नि अझै पनि, होइन?
एकदम तपाईँलाई के भने यो अहिलेको चिनिया राष्ट्रपति सीको जुन नेपाल भिजिट हो, त्यो नेपाल भिजिटमा के भनेदेखि जुन नेपालको तर्फबाट, ओली सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट जे जे किसिमको कार्य हुनुपर्थ्यो त्यो कुनै पनि कार्य भएको भने देखिएन। खालि के भने औपचारिकतामा सीमित राख्ने किसिमका कुरा हो। त्यो कुरा चिनियाहरूले नबुझेको होइन, उनीहरूले प्रष्ट बुझेको छ। पश्चिमाहरू नेपालको के भने पार्टीको माथिल्लो तहमा उनीहरू के भनेदेखि खेलिरहेको स्थिति छ। तर यतिकै आधारमा के हो भने नेपालसँगको जुन सम्बन्धमा अब के हो भने जनस्तरमै त्यो गएर नेपाललाई के सहयोग गर्नुपर्छ भन्ने किसिमको धारणा चिनियाहरूको रहेको छ। त्यसैले गर्दाखेरि उनीहरूले हेर्नुहोस् के भनेदेखि गरेको के भनेदेखि जुन सहयोगको कुराहरू छ, अर्को विकास साझेदारी के भनेदेखि रणनीतिक साझेदारी भन्ने भन्ने कुरा छ, र के भने आम जनतासँग जोडिने के भनेदेखि कार्यक्रमको कुराहरू अगाडि बढ्ने, अनि त्यसपछि के भनेदेखि कनेक्टिभिटीको कुराहरू के भने जुन आइरहेको छ, यसले गर्दाखेरि त एउटा के हो भने चिनियाहरू नेपालमा जे सहयोग गर्न चाहिरहेका छन् सरकारको अवरोधको कारणले मात्रै रोकिन सक्ने अवस्था छैन। त्यसकारण के भने जनतालाई विश्वास गरेर उनीहरू सहयोग गर्न गइरहेका छन्। त्यो भएको हुनाले बढी सहज हुन्थ्यो। तर के हो भने सरकारले नगर्दाखेरि पनि होइन, यहाँको सरकार हाम्रो के भने चीन विरोधी भएर गयो, त्यसकारण सहयोग गर्नुपर्छ, गर्नु हुँदैन भन्नेमा त होइन, उनीहरू के भने सहयोगै गर्ने मनस्थितिमा के भने आएका छन् र चिनियाहरूको सहयोग चाहिँ नेपालको लागि उपलब्धिमूलक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब हामी यो विषयमा अलिकति यो विषयलाई राखेर चिनिया र नेपालको पाटोको सम्बन्धलाई बिचमा विकास भएका घटनाक्रमलाई यहाँ थाती राखेर अब यहाँ हाम्रा नेताहरूकै अलिकति चर्चा गरौँ। म बोर्ण सरलाई नै सोध्छु र त्यस पछाडि पुण्यजीसँग म आउँछु।
होइन, यसो गरौँ, प्रश्नको थातमाथि थात भयो, अलिक ब्यालेन्स गर्नु न तपाईँ बहसलाई।
यो विषयमा म यो एउटा विषय के हो भने, यो विषय के भने अब प्रचण्ड र केपी जुन धारमा टेकेर यहाँ अगाडि बढ्न खोजेका छन्, प्रचण्डले खुट्टा टेक्लान् भन्ने विश्वास छ त बोर्ण सर? यहाँ जुन जुन विकास हुन खोजेको भन्नुभयो नि तपाईँले, एउटा पश्चिमातिर एउटा समाजवादी दृष्टिकोणतिर राख्ने हो भने प्रचण्डले खुट्टा टेक्छन् भन्ने कुरामा विश्वास होला त?
अब हेर्नुहोस्, अब एउटा हेर्नुहोस् के भने अब तपाईँले प्रचण्डको जीको बिचमा तपाईँले सोध्नुभयो, प्रचण्डजीको राजनीतिक जीवन भनेको उतार चढावको जीवन छ। उहाँको के भनेदेखि कहिले कता कहिले कहिले लाग्छ। यो आधारमा हेर्दाखेरि प्रचण्डले पनि दीर्घकालीन रूपमा खुट्टा नटेक्ने हुन् कि भन्ने कुरा पनि आएको छ। तर परिस्थिति के छ त अहिले नेकपाभित्रको राष्ट्रिय राजनीतिमा परिस्थिति के छ भनेदेखि अब के भने त्यहीँ प्रष्ट रूपमा कि नेकपाभित्र यो के भने साम्राज्यवाद विरोधी, पश्चिमा के भने जो चलखेल गर्ने त्यसको के भने विरोधी नेतृत्वको आवश्यकता परिस्थितिले पनि ल्याएको छ। उसले सकेन भने अर्को आउँछ। अब के हो त भनेदेखि यो यसैले के भनेदेखि प्रचण्डले त्यो भूमिका निभाएन भने त्यसको ठाउँमा अर्को नेताले के भने भूमिका निभाउँछ। परिस्थिति यसरी विकास हो, किनभने परिस्थितिले मान्छेलाई नेता बनाउने हो। भएको हुनाले अब प्रचण्ड कति टिक्छन् त्यो त म भन्न सक्दिनँ। तर अहिले उनले के सङ्केत देखाएका छन्, दुई तिनवटा कुराबाट उनले के सङ्केत देखाएका छन्, जसले उनले के गरे भने पहिला यो के भनेदेखि बिआरआई, यो के भनेदेखि बिआरआईको जुन के चाइनिजको के भनेदेखि एउटा महत्त्वाकांक्षी जुन योजना हो, त्यो योजनाको पहिलो के भनेदेखि हस्ताक्षर गर्ने मान्छे त उप प्रधानमन्त्री हुँदै हो नि त, प्रचण्ड प्रधानमन्त्री हुँदै भएको एउटा कुरा। त्यसपछि अहिले उनले के कुरा लिएर के भने उनले आएका छन् भने जस्तो इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा नेपाल सहभागी हुनुहुँदैन, यसले गर्दाखेरि चीनसँगको सम्बन्ध के भने हाम्रो बिग्रिन्छ भन्ने कुरा छन्। अर्को के भनेदेखि यो मिलियम च्यालेन्ज कर्पोरेसनको के भने सहयोग, अमेरिकन सहयोग लिने विषयमा पार्टीभित्र पर्याप्त छलफल भएर मात्रै गइरहनुपर्छ भन्ने कुरा उनले ल्याएका छन्। यसले गर्दा उनले सङ्केत नै के देखाएका छन् भने नेपालको कन्टेक्समा हामीले चीन विरोधी गतिविधि गर्ने छुट दिनु हुँदैन। नेकपाले के हो त भनेदेखि एउटा चीनप्रति के भने एउटा मैत्रीपूर्ण भाव राख्ने, विश्वासिलो सहयोगीको भूमिका निभाउनुपर्छ नेकपाले भन्ने किसिमको सोच के भने उनमा अहिले आएको के देखिन्छ। तपाईँले भने जस्तो टिक्ने हो कि जस्तो किन त्यसले पनि शङ्का गर्ने ठाउँ के छ भने जस्तो के भने माओवादी जनयुद्ध के भने सुरुवात भयो। माओवादी जनयुद्ध सुरुवात हुँदाखेरि धेरै मान्छे के थियो भने कम्युनिस्ट आन्दोलनभित्र हतियारबद्ध सशस्त्र सङ्घर्ष भएन, कम्युनिस्टहरूले सधैँ सशस्त्र सङ्घर्षको कुरा गर्ने तर सशस्त्र सङ्घर्ष भने नगर्ने भन्ने किसिमको स्थिति थियो। भएकोमा के हो भने त्यहीँ माओवादीले सशस्त्र सङ्घर्ष हो, तर सशस्त्र सङ्घर्ष सुरु गरेको केही समय बित्तिकै पुरै त्यो के भनेदेखि माओवादी आन्दोलन कहाँ गयो त पश्चिमाद्वारा नियन्त्रित हुन गयो। त्यहाँ जातीयता कुरा उठ्यो, त्यहाँ क्षेत्रीयता कुरा आयो, त्यहाँ लैङ्गिकता कुरा उठ्यो, देशको के भनेदेखि आधारभूत संरचनाहरू, यहाँको धर्म संस्कृति समाप्त गर्ने कुरा आयो नि त।
हिजो त्यसको नेतृत्व त गरे नि प्रचण्डले। त्यो भएको हुनाले प्रचण्डको विषयमा के भने अहिले नै निष्कर्ष निकाल्नु बेला छैन। अहिलेसम्म चाहिँ उनले के भनेदेखि त्यो भूमिका निभाउन खोजेको हो कि म त्यसमा अडिन्छन् कि भन्ने किसिमको एउटा के भने आशा चाहिँ छ।
पुण्यजी, यसरी धरातल खुसिएको नेतृत्वलाई धरातलमा दरिलोसँग उभिने बनाउने हुन्छ कि अब पार्टी फुट्छ कि अर्को तरिकाले जान्छ कि नेताको यो कमजोर धरातलबारे तपाईँलाई के भन्नु छ?
हजुर, अब हाम्रो छलफल यसरी सेटिङ नगरौँ कि मानौँ यो नेकपा र सरकारको खुनखुत्रो उतार्नको निम्ति अथवा यसलाई बालको खाल उतार्नको निम्ति ओजनदार तर्कहरू अथवा कुतर्कहरू स्थापित गरेर र कसैलाई एक्ल्याएर, कसैलाई उत्तरको निम्ति खातै खातको मौका, कसैलाई प्रश्न नै नगर्ने गरी अथवा उत्तर दिन खोज्दा पनि हस्तक्षेप गर्ने गरी यस ढङ्गले हामीले परिवेश सृजना गरेर प्रिअकुपाइड माइन्ड अनुसार जे पढाउन र सुनाउन खोजिएको हो त्यसैलाई उत्तरको रूपमा सम्प्रेषण गर्ने एक खालको डिजाइन भएको हो कि भन्ने अनुभूति मलाई कमसेकम नहोस्, म यो चाहन्छु।
सरकारमा भए त उत्रिन्छ नि त,
पहिलो कुरो।
बोल्नुहोस् न, तपाईँलाई छ ठाउँ।
दोस्रो कुरो के छ भने केही अनुत्तरित प्रश्नहरूको जवाफ मैले दिनै पर्छ। एउटा कुरा सुपर्दगी सन्धिको विषयमा यहाँ चर्चा चल्यो हो। सुपर्दगी सन्धि चीनसँग एउटा स्ट्रेटेजिक प्याक्ट गरेर जानुपर्छ भन्ने एउटा पिपुलको आवाज छ। त्यो स्ट्रेटेजिक प्याक्ट हामीले नेपालको हितमा गर्नुपर्छ, अरू मित्र राष्ट्रहरूसँग पनि त्यो हुन सक्छ। यसको मतलब मैले बेसारै लाइपाते रकमी कुरा गरेको होइन। नेपाल जस्तो एउटा जियोपोलिटिकल हिसाबले हामी आणविक शक्ति सम्पन्न राष्ट्र पनि होइनौँ, हामी कसैसँग युद्ध लडेर जित्न पनि सक्ने स्थितिमा छैनौँ। यसको मतलब कायर होइनौँ, परिआयो भने राष्ट्रिय स्वाभिमानको निम्ति हर हमेसा एक थोपो रगत र अलिकति प्राण रहेसम्म लड्न सक्ने गोर्खाली वीर जातिका सन्तान हामी हौँ, यो कुरा छँदैछ। तर to the point we have to be very realistic. हाम्रो सबभन्दा ठुलो फर्टिलिटी के हो, हाम्रो ग्राउन्ड के हो भने हामी टुरिज्ममा ठुलो विकास गर्न सक्छौँ, हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न सक्छौँ। सिङ्गापुर जस्तो देश बनाउने प्रतिबद्धता लिने शासक र नेकपाले झिङ्गापुर जस्तो भएको देशको विगतको अतीत शासकहरूले थुङथिलो पारेको यो देशको जियोपोलिटिक्स पनि राम्रोसँग बुझ्नु भएको छ। त्यसकारण पहिलो कुरा म के भन्छु भने नेकपाको सरकार अथवा यो नेपाली जनताको सरकार, नेकपा र यो सरकार अथवा हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सिङ्गो पार्टी पङ्क्तिभित्र चीनलाई हेर्ने दृष्टिकोणमा एकरूपता छ र यहाँ पश्चिमातिर ढल्किएको भन्ने काल्पनिक कुराको कुनै आधार छैन। कुनै व्यक्तिले त्यसतर्फ नजर चम्काएको र हात लम्काएको हो भने पनि उसले धोका खानु बाहेक केही पनि उपलब्धि हासिल हुनेवाला छैन। र जहाँसम्म मलाई लाग्छ वान चाइना पोलिसीको पक्षमा दृढ भएको यो सरकार नेकपालाई पूर्णतया भरोसा गरेर मलाई कीर्तिनिधि विष्टको एउटा भनाइ याद आउँछ। उहाँले के भन्नुभएको थियो भने इतिहासकै सबैभन्दा राष्ट्रवादी र चिनिया विश्वास जितेको सरकारको रूपमा मैले वामपन्थीहरूको सरकारलाई पाएको छु। हिजोदेखि आजसम्मका कम्युनिस्ट सरकारहरूले जहिसुकै राष्ट्रहितमा काम गरे भनेर उहाँको किताबै प्रकाशित भएको छ, त्यो हेर्नु होला, तपाईँलाई पनि म दिन्छु। त्यस कारणले गर्दाखेरि स्वतन्त्र पर्यवेक्षकहरूले पनि त्यसरी दिग्गज मान्छेहरूले हेरिरहेका छन्, व्याख्या गरिरहेका छन् र असलमा चीनले असल छिमेकी, नेपाललाई असल छिमेकी र नेकपालाई असल मित्र, असल एउटा भाइचारा सम्बन्ध भएको पार्टीको रूपमा अहिले विश्वास गरेको छ र दुनियाँमा नेपालको ग्लोबल इमेज माथि पुगेको छ। हामीले हेर्नुहोस्, कसैसँग युद्ध लड्ने, दुश्मनी सान्ने त्यो खालको काम पनि गर्नु हुँदैन। यसको मतलब कसैको दलाली चाकडी गर्ने होइन। अघि प्रसङ्ग उठ्यो, हेर्नुहोस्, व्यक्तिगत रूपमा म कतैपट्टि ढल्किएको, कोल्टिएको, दुई नाउमा खुट्टा टेकेको, जता काफल पाएको त्यतै चरी नाचेको नीति लिएको, बेसारै कुरा गरेको, लाइपातै कुरा गरेको, त्यो खालको स्थितिमा बसेको मान्छे होइन। मेरो स्पष्ट धारणा छ, स्पष्ट मान्यता छ, राष्ट्रहित जेमा हुन्छ, पार्टी हित जेमा हुन्छ, त्यसतर्फ अगाडि बढ्नुपर्छ। हामीले व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थलाई प्राथमिकता दिनु हुँदैन, राष्ट्रिय स्वार्थ नै सर्वोपरि हो भन्ने कुरो नै हाम्रो सर्वोत्तम छनौट हुनुपर्छ र हो। वान चाइना पोलिसीको पक्षमा यो सरकार, नेकपा र नेपाल राष्ट्र एक ढिक्का छ। नेपाल एउटै चीनमा विश्वास गर्छ, त्यो ताइवान, हङकङ, तिब्बत आदि इत्यादिमा विभाजित छैन भन्ने कुरोमा एकदम चीनले भरोसा गरेको छ। राष्ट्रपतिलाई जति भरोसा गरेको छ, प्रधानमन्त्रीलाई पनि त्यतिकै भरोसा गरेको छ, नेकपालाई पनि त्यतिकै भरोसा गरेको छ। बाँकी विपक्षी दलको तर्फबाट गरिने खिचातानी, नेपाली काङ्ग्रेसको तर्फबाट गरिने खिचातानी र अरू मण्डले राजावादीहरू जो इन्डो वेस्टको सुरुङमा छिरिसकेका छन् र उनीहरूले चिनिया राष्ट्रपतिको भिजिटलाई सकेसम्म बदनाम गर्न खोज्थे, हर्डल गर्न खोज्थे, त्यो सकेनन्। अहिले पनि भित्रभित्रै यसको बदनाम गर्ने उनीहरूले चेष्टा गरिरहेका छन्। ती तत्त्वहरू बाहेक नेकपा एक ढिक्का भएर चिनिया महामहिम राष्ट्रपतिको यही सरकारले कत्रो रिस्क लियो होला, इन्डो वेस्टसँग कति कुम बजाउनु पर्यो होला, कति त्यहाँ रणाको मचाउनु पर्यो होला भित्रभित्रै, त्यो तपाईँले हिसाब किताब निकाल्नु भएको छ। अर्को कुरा, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले दिएको अन्तर्वार्ता, त्यो दुर्लभ अन्तर्वार्ता नेपालको भूमिमा सम्पन्न हुनु त्यो नेपालको लागि सुखद कुरा हो। तर उहाँले नेपालले वान चाइना पोलिसीमा गडबड गरौँ अथवा के गरौँ भनेर यहाँ हामीप्रति असन्तुष्टि व्यक्त गरेको होइन। ग्लोबल मिडियाले गरेको इन्टरप्रिटेसन हेर्नुहोस्, त्यो भनेको हङकङमा भइरहेको आन्दोलन जहाँ चीन विरोधी गतिविधि हुन्छ भने, जहाँ चीनको सार्वभौम सत्तामाथि नेपालले त हिजो इतिहासदेखि अहिलेसम्म चिनिया सार्वभौम सत्ताको सम्मान नै गरेको छ, हामीले के गर्न सक्छौँ र? त्यो भन्न खोजेको पश्चिमालाई हामी हड्डी धुलो बनाइदिन्छौँ, मासु छुट्याइदिन्छौँ भनेर चिनिया महामहिम राष्ट्रपतिले कठोर शब्द प्रयोग गरेको भनेको हङकङको आन्दोलनको र ताइवानको आन्दोलनको सन्दर्भमा हो र त्यहाँ पश्चिमाहरूको चलखेलको बारेमा उहाँले सङ्केत गर्नुभएको हो। सुपर्दगी सन्धिको सवालमा चाहिँ बाधे बाते तत्त्वबोध जयते भन्छ नि, छलफल गरेर निष्कर्ष निकालेर परिपक्व ढङ्गले नेपालको हितमा अझै हामी स्पष्ट भएर विपक्षीको पनि कन्सेन्सस लिएर पार्लियामेन्टले पनि एक खालको तयारी गरेर परिपक्व ढङ्गले हामी गर्न चाहन्छौँ। हतार हतारमा हतपतमा लतपत गर्नु हुँदैन भनेरै त्यो केही समयको लागि रिकन्सिडर गर्नको निम्ति, अध्ययन गर्नको निम्ति समय निकालिएको सुपर्दगी सन्धि हुन्छ, मेरो विश्वास छ। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ, अब हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसनले दिने सहयोग सम्पूर्ण हिसाबले त्यसलाई आउटराइट रिजेक्ट गरेर जानुपर्छ भन्ने पनि एउटा एक्सट्रिमिस्ट तर्क हुन सक्छ। किनभने मार्शल प्लान अन्तर्गत जापानले पनि हिजो आफ्नो भूमिमा एटम बम खसालेको देश अमेरिकाको सहयोग लिएर उसले आफ्नो देश विकास गरेको थियो, पश्चिमाको सहयोग लिएर। युरोपले पनि त्यसै गरेको थियो। त्यसकारण नयाँ मार्शल प्लान चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ नै हो, कनेक्टिभिटी नै हो, यसलाई हामीले ध्यान दिनुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि मनसुनका लेखक रबर्ट डी कप्लानको भनाइमा चीनले जहिले सुकै पनि दीर्घकालीन सोच र स्ट्रेटेजिक सोचका साथ पाइला चाल्ने गर्छ। कन्फ्युसियस र लाओत्सेलाई पनि उसले आत्मसात गरेको छ। चिनिया विशेषता र सभ्यता सहितको समाजवादको शानदार अभ्यास गर्दै ऊ अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि एउटा कुरा उहाँसँग म सहमत छु, त्यो के भने चीन नेपालको हर मौसमको साथी हो। त्यस्तै साथी भारत पनि बनोस्, अमेरिका पनि बनोस्। र नेपालमा जातीय, क्षेत्रीय, लैङ्गिक विभेदहरू मच्चाएर नेपाललाई अशान्त अस्थिर बनाउने होइन भन्ने कुरामा हामी स्पष्ट छौँ। र म तपाईँलाई भन्न चाहन्छु, हो सङ्गठनको सवालमा, एकीकरणको सवालमा, अरू प्राविधिक कुरामा नेतृत्व पङ्क्तिको बिचमा वाद विवाद, संवाद, छलफल हुन्छ। एउटा जीवन्त पार्टीमा अन्तर्विरोध पनि नहुने होइनन्, हुन्छन्, तर त्यसलाई हल गरिन्छ। फरेन पोलिसीको सन्दर्भमा चाहिँ नेपालको इन्टरनेसनल रिलेसन, फरेन पोलिसी भनेको नन एलाइनमेन्ट मुभमेन्ट र पञ्चशीलतामा आधारित छ र हामी असंलग्नतामा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, कतै ढल्किने कोल्टिने होइन। हामी वास्तवमा दुई ढुङ्गा बिचको तरुल हौँ, डाइनामाइट हौँ भनेर पनि कतिपयले भन्छन्, तर तरुल हौँ भन्ने कुरालाई हामीले रियालिटीलाई आत्मसात गरेका छौँ। र जहाँसम्म नेकपाभित्रको तपाईँले प्रश्न राख्नु हो उहाँलाई र त्यही प्रश्न म माथि तेर्साउनु हो, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि नेकपाभित्र हाम्रा श्रद्धेय अध्यक्ष द्वय सम्माननीय पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको बीचमा सङ्गठन सञ्चालनको सवाललाई र एकीकरण टुङ्ग्याउने सवाललाई लिएर काफी हदसम्म छलफल भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालज्यू लगायतका नेताहरूसँग पनि बहस विवाद छलफल भएको छ र त्यो छलफलले हामीलाई कहाँ पुर्याइरहेको छ भने सबैको चिन्ता र सरकार एउटै छ। हामीले अहिले पिपुलको आशा अनुसार तीव्र विकासलाई तेज रफ्तारमा अगाडि बढाउनुपर्छ, हाम्रा कमजोरीहरू कहीँ छन् भने सुधार्नुपर्छ। नेपालको यो सरकार जनताले बहुत माया गरेर भरोसा गरेर 2/3 सहित मत दिएर, झन्डै 2/3 मत दिएर जिताएका हुन्। त्यसकारण जनताको मतको सम्मान गर्नुपर्छ। र एउटा कुरा के छ भने हो, नेकपा विरुद्ध घेरघार किन भइरहेको छ, यो सरकार विरुद्ध यत्रो चलखेल किन भइरहेको छ, तपाईँलाई थाहा छ? हामीले अहिले देखिरहनु भएको छ लज्जा, राष्ट्रिय लज्जाको विषय म तपाईँलाई भन्न चाहन्छु। यो देशको एउटा सांसद प्रतिपक्षी दलको लोगो लगाएको, संसदको लोगो लगाएको, चार तारे झन्डाको ओत लगाएको, रुखको छहारी लिएको मिस्टर देवेन्द्र राज कणेल भारतीय एउटा कलेजको अध्यक्ष रहेछन्। उनको बकैदा भारतीय भाषामा, इन्डियन भाषामा गरेको शपथ, म यही देशको नागरिक हुँ, गोरखपुर निवासी हुँ भनेर उनले शपथ लिएका छन्। आज सीबीआई र अख्तियारले छानबिन गरिरहेको छ र नेपाली काङ्ग्रेस के भनिरहेको छ भने यस्ता झिनामसिना कुरा उठाउने हो भनिरहेको छ। राष्ट्रिय सार्वभौम सत्ताको कुरामा हामी कहीँ पनि सम्झौता गर्दैनौँ र म तपाईँलाई भन्न चाहन्छु त्यस्ता तत्त्वहरूलाई हामी ढिम्किन पनि दिँदैनौँ। राष्ट्र विरुद्ध अपराध गर्नेहरू तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो तत्त्वहरू कुनै पार्टी हेर्ने होइन। र मोहम्मद अफ्ताब आलमको विषयमा तपाईँले देखिहाल्नुभयो, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएको नेकपाले महराजीलाई रङ्गीन मिजाजको बात लाग्न साथ विदिन 2 आवर्स कारवाही गरेको छ। भोलि के होला छुट्टै कुरो, उहाँले सफाइ पाउनु होला वा दोषी ठहर्नु होला, त्यो अनगोइङ इन्भेस्टिगेसनमा छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 23 जनालाई जिउँदै इँटा भट्टामा जलाएको यो युगको मिनी हिटलर, कलियुगको राक्षस जस्तो मोहम्मद अफ्ताब आलमलाई जोगाउनको निम्ति नेपाली काङ्ग्रेस कन्दनी कसरी लगाइरहेको छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, अब यो देशमा कानुनी राज छ। हामी भ्रष्टाचारी, अपराधी, हत्याराहरूलाई ढिम्किन दिँदैनौँ, कडाभन्दा कडा कारवाही गर्छौँ। यसलाई रफादफा गर्न पाइँदैन भनेर हामीले स्टेप उठाइरहेको बेला, निर्ममतापूर्वक अगाडि बढिरहेको बेला यहाँ नेपाली काङ्ग्रेसका प्रवक्ताले के भनिरहनु भएको छ, जसलाई नेपाली जनताले आशा भरोसा गरेका थिए छन् र त्यो आशा भरोसामाथि बरफ पानी खनाएर उहाँले के भनिरहनु भएको छ भने रौतहटमा मोहम्मद अफ्ताब आलमलाई रिहा गर भनेर नारा जुलुस लगाइएको बेला खुदै प्रदेश सांसद, नेपाली काङ्ग्रेसको प्रदेश सांसद र मेयर पनि त्यहाँ उपस्थित छन्, त्यसलाई नेपाली काङ्ग्रेसले आयोजना गरेको होइन भनेर दिउँसै रात पार्ने गरी नेपाली काङ्ग्रेसका विश्वप्रकाश प्रवक्ताले ढाँटिरहनु भएको छ। गगन थापाजी पनि यहाँ लाइपाते कुरा गर्ने, बेसारै कुरा गर्ने, उहाँले तपाईँलाई थाहा छ मोहम्मद अफ्ताब आलमले क्रूर हत्याकाण्ड गरे, यस्ता अपराधीलाई छोड्नु हुँदैन, पार्टी सदस्यता खारेज गर्नुपर्छ भनेर उहाँहरूले बोल्नु भएको छ। छैन, उहाँहरू त यहाँबाट टेलिफोन गर्नुहुन्छ कृष्ण यादवलाई, रौतहटको सभापति, नेपाली काङ्ग्रेसको सभापति, अनि शेरबहादुर देउवाजीले पनि प्रेरणा दिइसक्नु भएको छ 12 वर्षपछि के को अनुसन्धान भनेर, र उहाँहरू टेलिफोन गरेर आदेश फर्माउनुहुन्छ, टायर जलाउनुहोस्, बन्द गर्नुहोस्, तोडफोड गर्नुहोस्, हडताल गर्नुहोस्, जसरी हुन्छ मोहम्मद अफ्ताब आलमलाई छोड्नुपर्छ। के तपाईँहरूलाई यति विवेक छैन? अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै देश हुँदैन, भेष हुँदैन, भाषा हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन, जात हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी र भ्रष्टाचारी भनेको अपराधी र भ्रष्टाचारी हो। त्यो चाहे जुनसुकै पार्टीमा होस्, जुनसुकै ठाउँमा होस्, जतिसुकै ठुलो होदाको होस्, चाहे मजदुर होस्, चाहे किसान होस्, चाहे मन्त्री किन नहोस्, सांसदको लोगो लगाएको किन नहोस्, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनेको छैन। नेकपा त्यसमा एकदम सजग छ र हामी भन्छौँ हाम्रा पनि कमी कमजोरी छन्, हामीभित्र भएको विकृति विसङ्गति पनि हामी बढाकडा गर्छौँ। यो हाम्रो सङ्कल्प र प्रतिबद्धता हो। यो कस्तो देश भयो भने मलाई कहिलेकाहीँ दुःख लाग्छ। त्रिभुवन विश्वविद्यालयको डिपार्टमेन्ट प्रमुख सडकमा लखर लखर हिँड्नुपर्ने स्थिति छ, तर यहाँ सामान्य अधिकृत गाडी चढ्ने, ग्यारेजमा गाडीहरू थन्काइएका छन्, नयाँ गाडी पुछपाछ गरेर राम्रो गरेर सकिँदैन। तपाईँलाई थाहा छ विदेशमा प्रोफेसरहरूको कत्रो इज्जत छ, त्यसमा पनि डिपार्टमेन्ट हेड, जस्तो म तपाईँलाई भन्छु राजनीतिक शास्त्र विभागका प्रमुख, के उहाँले एउटा गाडी चढ्ने अधिकार उहाँको छैन? अरू विभाग प्रमुखको छैन? निश्चित छ, चढ्न पाउनुपर्छ र त्यो गाडी सुविधाको सदुपयोग त्यहाँ हुनुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ, काउन्टर पार्टहरू आउँदा इन्फ्रास्ट्रक्चर हेर्छन्। त्रिभुवन विश्वविद्यालय संसारकै one of the reputed university, हामी पिएचडी स्कलर हौँ, हामी पनि छक्क पर्छौँ। विभाग एउटा टहरोमा छ र विभागीय प्रमुख काउन्टर पार्ट समकक्षी विदेशबाट आउँदा कस्तो स्थितिमा आउँछन्, उहाँहरूको त्यो स्थिति देख्दा कस्तो भावुकता बढ्ला। त्यस कारणले गर्दाखेरि म भन्छु त्रिभुवन विश्वविद्यालय जहाँ गुरुहरूको इज्जत हुन्छ, कदर हुन्छ, त्यो ठाउँमा वास्तवमै सभ्यता र संस्कृतिको विकास हुन्छ। र यो कुरा चाहिँ फेरि कसैले सरकारलाई लाञ्छित गर्न सक्छन्, तर त्यो होइन। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार जसले प्रशासन हेर्छन्, उनले तुरुन्तै यो आवाजलाई सुनवाई गरेर आइन्दा विभागीय प्रमुखहरूले पाउनुपर्ने सुविधा रोक्नु हुँदैन र त्यो दिनुपर्छ र विभागहरूलाई पनि भौतिक संरचना युक्त एकदम सभ्य भव्य बनाउनु पर्छ।
ठिक छ पुण्यजी, महत्त्वपूर्ण कुरा उठाउनुभयो।
हजुर
हामी कुराकानीको अन्तिम चरणमा छौँ, समयले हामीलाई साथ दिइरहेको छैन।
हजुर
केवल 2 मिनट समयमा हामी कुराकानी टुङ्ग्याउनेछौँ।
हजुर हस्।
म बोना सरलाई अलिकति कुराकानी राख्न चाहन्छु। जस्तो अपराधलाई राजनीतिकरण, राजनीतिलाई अपराधीकरण गर्ने जो समस्या नेपाली राजनीतिमा देखियो, यसले अब पेचिलो रूप धारण गर्दै गएको हो अहिले पछिल्लो समय।
एकदम हो। तपाईँलाई अहिले चाहिँ के हो भने आलम जुन छन् नेपाली काङ्ग्रेससँग सम्बन्ध रहेका जुन सांसद के भनेदेखि जुन आलम अहिले के भने त्यत्रो एउटा हत्याकाण्डमा, जघन्य हत्याकाण्डमा के भनेदेखि ऊ के भने फसेर अहिले कारबाहीको दायरामा के भने छन्। तर यसको मतलब यो होइन कि यो अपराधीकरण चाहिँ के भने नेपाली काङ्ग्रेसमा मात्रै भएको छ भन्ने होइन, त्यो नेकपाभित्र पनि छ, सबै दलहरूभित्र छ। अहिले तपाईँ के देख्नुहुन्छ भने जो इमान्दार कार्यकर्ता, नेता कार्यकर्ता हुन् उनीहरू किनारा लागेको अवस्थामा, जो समाज विरोधी तत्त्व, तस्कर, भ्रष्टाचारी त्यही कोषको के छ भने आज पार्टीको के भने पकडमा रहेको के भने स्थिति के भने भएको छ। यो के भने राजनीतिमा अब यदि पार्टीभित्र भएको के भनेदेखि अपराधीकरण छ, यसलाई शुद्धिकरण के भनेदेखि नगर्ने हो भने पार्टी के भने ठुलो सङ्कटमा फस्ने, यसले व्यवस्थालाई नै के भने सङ्कटमा पुर्याउने अवस्था के भने छ। अब अर्को के भने म पुण्यजीलाई एउटा म के अनुरोध गर्छु भने अहिले प्रमुख विपक्षी पार्टी भनेको नेपाली काङ्ग्रेस त अहिले प्यारालाइजको बिरामी जस्तो के अरे सुतेर बसेको छ। उसको विषयमा तपाईँ किन के भनेदेखि बढी के भनेदेखि विरोध गरेर समय खेर फाल्नुहुन्छ? दुई तिहाईको सरकार छ, गरेर देखाउनुहोस् न। काङ्ग्रेसले कहाँ रोक्न सक्ने सम्भावना छ?
गरेकै छौँ सर, गरेको छौँ।
कहाँ रोक्न सक्ने सम्भावना छ? छैन नि। अब अहिले अलिकति पुण्यजी के भन्नुहुन्छ आलमलाई के पक्रेको चाहिँ के भनेदेखि हाम्रै ओली सरकारले पक्रेको भन्ने यस्तो भ्रम कुरा गर्नु भएन। तपाईँलाई के हो भने पहिला त सबै पार्टी मिलाएर त्यो ढाकछोप गरे। 69 सालमा आएर सर्वोच्च अदालतले पुनः अनुसन्धान गर भन्ने दिएको आदेश 69 सालदेखि अहिले 76 सालसम्म नेकपाको के भनेदेखि ओली पनि प्रधानमन्त्री हुन्थ्यो, प्रचण्ड पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, खोइ उहाँले कारवाही गर्नुभयो? त्यो चाहिँ के भने अहिले कारवाहीको प्रोसेस चलेको भनेको मतलब के भने सर्वोच्च अदालतको फैसला कार्यान्वयन हो। यो जस के लिनु के पर्दैन। भले के हो भने अहिले त्यो सर्वोच्च अदालतको फैसलाले अन्तिममा के भन्नु त, यदि कारवाही गर्दैनौ भने तिमीलाई के भने अदालतको अपहेलनामा कारवाही गरिन्छ भनेपछि यो कारवाही अगाडि बढेको। अब अर्को कुरो के भने कि अहिले तपाईँलाई म अन्तिममा एउटा के अनुरोध गर्छु भनेदेखि अहिले नेपालकी राजनीतिमा त्यो भएको हुनाले के हो भने ध्रुवीकरण के भने हुँदैछ। ध्रुवीकरण हुँदाखेरि एउटा प्रो के भनेदेखि पश्चिमा के भनेदेखि ध्रुव, अर्को भने त्यो विरोधी के भने ध्रुव हुन्छ। अब के हो भनेदेखि त्यो दुईटा ध्रुवदेखि बाहेक तेस्रो ध्रुव यहाँ के बन्नेवाला के छैन। त्यसकारण भावी दिनमा हेर्दै नेपालको राजनीति एउटा अन्तर सङ्घर्ष निकै पेचिलो भएर जान सक्ने अवस्था छ।
धन्यवाद यहाँहरू दुवैजनालाई अमूल्य समय दिनुभयो,
यहाँलाई पनि धन्यवाद। अपराध भ्रष्टाचार विरुद्ध यो सरकार खडा छ र वास्तवमै मोहम्मद अफताब आलमलाई यही सरकारले आदेश दिएर समाएको हो। अपराधीहरूलाई छोड्दैन, समृद्धि र विकासको निम्ति हर हमेसा हामी प्रतिबद्ध छौँ र देशको समृद्धि विकास हाम्रो एकमात्र लक्ष्य हो। धन्यवाद।
अमूल्य समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम धन्यवाद।
हस्।